बाहिर गयो भने नि मान्छेहरूले त हो हेर्न एकदम रुचाउने क्या।
लाखौं मनकारी नेपालीको सहयोगले कृत्रिम खुट्टा हालेपछि कृष्ण ओलीमा छाएको खुसीको दृश्य हो यो। माघ 26 गते शनिबार दिउँसो ठिक 2 बजे कृष्ण ओली बस्ने घर पुग्दा सबैको ध्यान ल्यापटपमा थियो। कृष्ण भन्दै थिए, समय मिल्दा फिल्म हेर्ने गर्छु, दिन कटाउने मेसो नि दाई। बिहानैदेखि परेको पानीले काठमाडौँ पुरै चिसिएको थियो। हामी पुग्न साथ रूपाले सत्कार गर्दै तातो चिया बनाइन्। कृष्ण र रूपाको साथमा बसेर चिया पिउँदै उनको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिएँ। केही दिन मात्र भयो खुट्टा राखेको, रूपा भन्दै थिइन्। सधैँ फिल्मको कुरा गर्ने हजुर आज हाम्रो घरमा आइदिनु भयो, धेरै खुसी लाग्यो। कृष्णले पनि फिल्मी कुरा टिभी प्राय हेर्ने गरेको हामीलाई सुनाए। 80 वर्षीय तुइन चालक शुक्रबहादुर चेपाङको लागि घर बनाउने अभियान थालेकाले कृष्ण र रूपासँग यसअघि अन्तर्वार्ता गर्ने समय मिलिरहेको थिएन। आज कृष्णकै घर पुगेर लाखौं नेपालीको सपोर्टका कारण उनले प्राप्त गरेको खुसीको पल यहाँहरूमाझ प्रस्तुत गर्दैछु। यो भिडियोलाई पुरा हेरिदिनुहोला। साथै फिल्मी कुरा टिभीको नियमित प्रस्तुति हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनमा थिच्न सक्नुहुनेछ। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
नमस्कार, म निखिल उप्रेती। तपाईँहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा, सेलिब्रिटीहरूसँगको खास कुराकानी श्यामहरि शिवभक्तिसँग। लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
दर्शक महानुभावहरू नमस्कार। यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्यामहरि शिवभक्ति छु। फिल्मी कुरा टिभीमा चाहिँ पहिलो पटक, तर यसभन्दा अगाडि थुप्रै युट्युब च्यानलमा तपाईँले हेरिसक्नुभएका पात्रहरूलाई अटाउँदैछु। आज खुसीको कुरा सेयर गर्नका निमित्त यो भिडियो मैले प्रस्तुत गरिरहेको छु र थुप्रै यस्ता पात्रहरूसँग यो भिडियो जोडियोस् पनि म भन्न चाहन्छु। खास गरिकन युट्युब च्यानल, जुन च्यानललाई न्यारो मिडियाको रूपमा हामीले हेर्ने गर्छौँ, तर युट्युबकै कारण कसैको जिन्दगीले एउटा नयाँ रूप लिन्छ, खुसीको माहौल छाउँछ भने त्यो जतिको खुसीको कुरा अर्को हुन सक्दैन। र टेलिभिजन र रेडियोले पनि अटाउन नसकेका पात्रलाई अहिले युट्युबले स्थान दिएको छ र त्यस्ता दूरदराजका व्यक्तित्वलाई हामीले प्रस्तुत गर्दै गर्दाखेरि संसारभर रहेका नेपालीहरू एक आपसमा जोडिनु भएको छ र सहयोगी भावनाहरू देखाउनु भएको छ। त्यही सहयोगको फलस्वरूप कृष्ण ओलीले अहिले नयाँ जिन्दगी पाउनु भएको छ र यति भाग्यमानी श्रीमती बन्नुभएको छ रूपा ओली मगर, होइन त?
रूपा मगर
ओली जे भन्दा नि हुन्छ, तर अब माइतीको थरलाई अगाडि राख्ने कि पछाडि राख्ने यो दुविधा पनि धेरैमा हुनसक्छ। रूपा मगर ओली र कृष्ण ओली समक्ष यो हामीले आज निवासमै आएर भिडियो कैद गरिरहेका छौँ। दुवैजनालाई हार्दिक स्वागत छ।
Thank you, नमस्ते।
कृष्णजी, एक महिनाको अवधिमा यति धेरै परिवर्तन हुन्छ भन्ने धेरै नेपालीलाई थाहा थिएन होला, तर आज युट्युबकै कारण एक महिनाको अवधिमा यो प्रकारको परिवर्तन भएको छ र कतिको खुसी हुनुहुन्छ यो परिवर्तनसँगै? हिजोको कृष्ण ओली र आजको कृष्ण ओलीमा अलिकति फरक पनि छ, किनकि तपाईँ पब्लिक फेस भइसक्नुभयो होइन, धेरै नेपालीले चिन्नुहुन्छ, हरेक ठाउँमा देख्दा कृष्ण नै हो भन्ने एउटा भइसक्यो। त्यो भएको हिसाबले यो परिवर्तनलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो चाहिँ एकदम मेरो लागि, एकदम हाम्रो लागि खुसीको कुरा हो होइन। अब यसरी आएर सबैजनाले यसरी माया गर्नुहुन्छ, चिन्नुहुन्छ, साथ सहयोग पाइन्छ हामीले भनेर चाहिँ नसोचेको कुरा होइन। हुँदाखेरि चाहिँ एकदम खुसी लाग्छ, एकदम खुसी मनमा भइरहेको छ होइन। अनि यो चाहिँ अब पहिलाको कृष्णको त अब कुरा किन गर्ने र होइन, नयाँ कृष्णमा चाहिँ धेरै भिन्नता छ होइन पहिलाको भन्दा होइन। जे होस् मैले एक्सिडेन्ट भइसकेपछि मैले एक्सिडेन्टलाई चाहिँ होइन, सुरु सुरुमा त अब दुर्भाग्य त्यस्तो हुन्थ्यो होइन, तर अहिले आएर चाहिँ होइन साथ सहयोग माया हौसला पाउँदाखेरि चाहिँ मैले चाहिँ अवसरको रूपमा चाहिँ यसलाई लगेको छु कि पछि अहिले चाहिँ।
रूपाजी, जिन्दगी सुख र दुःखको दुई पाटा भन्छन्। तपाईँले चाहिँ यी दुई कृष्णसँगको दुई भोगाइलाई आफूले सहनुभयो होइन, कतिपय ठाउँमा पीडा भयो होला, कतिपय ठाउँमा अहिले हर्ष मिलिरहेको होला। एउटा नारी यति सहनशील पनि हुन्छन् र नारीकै कारण हरेक पुरुषको सफलता जोडिन्छ भन्ने गर्छन्। आज तपाईँलाई चाहिँ हेरिरहँदाखेरि सयौँ नारीहरूले तपाईँबाट धेरै कुरा सिकेका पनि होलान्। यो अवधिमा जति नेपालीबाट माया पाइयो यसलाई चाहिँ तपाईँले कसरी लिइरहनु भएको छ?
यो चाहिँ मेरो एउटा सौभाग्य हो, किनभने मैले एउटा माया, जुन माया म उहाँलाई गर्थेँ त्यो मैले एउटा देखाउने अवसर त्यो चाहिँ हजुरहरू मिडियाद्वारा नै मैले यसरी देखाएँ। जुन मैले गरिरहेको छु त्यो केयर सायद सबैले पनि गर्नुहुन्छ होला। यदि आफूले माया गरेको मान्छेलाई, आफ्नो हस्बेन्डलाई यदि कुनै पनि पीडामा पर्छ भने त्यो 100मा 90% वाइफहरूले चाहिँ गर्नुहुन्छ। जसले माया गरेर विवाह गर्नुभएको छ, उहाँकै लागि आफ्नो लाइफ चाहिँ उहाँकै हो भनेर जसले समर्पण गर्नुभएको छ उहाँहरूले गर्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यही नै हो, मैले त्यति धेरै गरेको जस्तो लाग्दैन, तर हजुरहरूले यति माथि पुर्याइदिनु भएको छ हामीलाई, एउटा एकदमै माथिल्लो स्तरमा राखेर हामीलाई धेरै माया अनि साथ सपोर्ट दिइराख्नु भएको छ। यो कुरामा चाहिँ एकदमै धेरै लक्की फिल गर्छौँ।
कृष्णजी, श्रीमती त सबैले पाउँछन्, तर एउटा समर्पित श्रीमती होइन, त्यसमा पनि केयरदेखि लिएर मायादेखि लिएर हरेक कुरा एउटा समर्पित भन्ने ओड राखौँ न, त्यो प्रकारको चाहिँ रूपामा त्यो गुण तपाईँले पाउँदाखेरि बिचमा जुन एक्सिडेन्ट भयो तपाईँलाई पनि कता कता डाउट त लाग्थ्यो होला नि, कतै म भोलि गएर एक्लो हुने त होइन, रूपाको साथ त छँदै नै छ यद्यपि त्यति बेला पनि, तर अहिले आएर जुन समर्पण देखिया नि अझ साँच्चीकै त्यो डाउटको चाहिँ घेरा थियो कि थिएन त्यति बेला चाहिँ जुन मिडियामा आउनु पूर्वको कुरा?
होइन, मलाई डाउट कहिले पनि भएन। मैले होइन एक्सिडेन्ट भइसकेपछि अरू त लाग्थ्यो होइन, हात खुट्टा जाला भन्ने थियो होइन, तर म मर्छु भन्ने नि मलाई कहिले सोच आएन होइन, किनभने डक्टरले त म मर्छु नै भने होइन, गाह्रो छ भनेर छोडे होइन। मैले त्यस्तो कहिले डाउट मैले कहिले गरिनँ कि होइन, बरु मैले उल्टै रूपालाई होइन कतै उसको लाइफ ड्यामेज भइरहेको छ कि मेरो कारणले गर्दाखेरि होइन, सबको इच्छा हुन्छ, रहर हुन्छ, केही बन्न मन हुन्छ होइन, अनि मैले गर्दाखेरि केही इच्छाहरू दबाएर राखेकी छिन् कि भन्ने त्यस्तो फिल हुन्थ्यो होइन। अनि मैले छोडेर जाऊ पनि भन्थेँ कि डाउट त मलाई थिँदै थिएन होइन, तर मैले उल्टै छोडेर जाऊ भन्थेँ, धेरैचोटि भनेँ होइन, तर उल्टै मलाई गाली गर्ने होइन, अनि मलाई सम्झाउने होइन, के भयो त होइन, हामी गर्न नसक्ने होइन, हामी गर्न सक्छौँ भन्ने होइन, हरेक कुरामा साथ दिने होइन। अनि यस्तो भयो भन्दैमा केही पनि हुँदैन होइन, तिमीसितै बस्छु, तिमीसितै जिन्दगी बिताउँछु होइन, तिमीसँगै जोडेर आफ्नो नाम कमाउँछु, आफ्नो बनाउँछु, आफ्नो इमेज बनाउँछु भनेर भन्थ्यो एकदम होइन। जे होस् खुसी लाग्थ्यो नि। मैले पछि त्यस्तो डाउट त हुँदै भएन, डाउट त मलाई थिँदै थिएन।
रूपाजी, एउटा जातीय प्रेम, त्यो प्रेम विवाहमा परिणत भयो, एउटा एक्सिडेन्ट दुर्भाग्यवश भयो, हामीले नियतिलाई दोष दियौँ होइन, यो परिकल्पना नभएको घटना घट्दाखेरि मनमा चिसो बस्नु स्वाभाविक हो, तर यति त्यागी स्वभाव तपाईँमा कसरी आयो कि एउटा त्यो प्रकारको क्या श्रीमानमा यसरी समर्पित भएर त्यो प्रकारको त्याग, त्यो प्रकारको सहयोग, एउटा समाजले तपाईँलाई हेर्ने दृष्टिकोण त्यस पछाडि अलग भयो होला। तपाईँले त अन्तर्वार्तै भन्नुभएको छ, माइती पक्षबाटै मलाई नबस जा पनि भनेको थिएँ होइन, त्यो प्रकारको त्याग होइन कृष्णकै लागि म हुँ भन्ने चाहिँ कसरी भयो?
माया, माया नै हो। म सोच्नै सक्दिनँ कि म उहाँलाई छोडेर उहाँसँग टाढा भएर म खुसी भएर बस्न सक्छु भने म सोच्नै सक्दिनँ होइन। अनि त्यही नै हो, धेरै माया गर्छु उहाँलाई, त्यही भएर म उहाँसँगै हुँदाखेरि खुसी भएर बस्न सक्छु भन्ने जुन मेरो एउटा विश्वास छ होइन, म अन्त गएर म कहिले पनि खुसी हुन सक्दिनँ। त्यही भएर पनि यही मायाले नै गर्दाखेरि अहिले यहाँसम्म छौँ। हजुरहरूको आशीर्वादले गर्दाखेरि झनै धेरै ऊर्जा मिलेको छ, हजुरहरूको साथ सपोर्टले गर्दाखेरि।
पीडाको पाटोलाई धेरै हामीले कोट्याइसकेका छौँ, यसभन्दा अगाडि थुप्रै ठाउँमा पुगिसकेको छ। अब अलिकति रमाइलो पाटो नै कुरा गर्नुपर्छ, हामी हर्षको कुरा बाँड्न चाहन्छौँ। कृष्ण ओलीले गोडा हालिसके पछाडिको जीवनलाई आज हामी देखाउँदैछौँ होइन, र डक्टरले के भन्नुभएको छ तपाईँलाई, कसरी काउन्सिल गरिरहनु भएको छ, तपाईँ यो गोडा हालिसके पछाडि अब हिँडडुल गर्नका लागि कतिको सक्नुहुन्छ, त्यो पाटोहरू अलिकति बताइदिनु।
अनि डक्टरले मलाई हिँड्न त सक्छौ भन्नुभएको छ होइन मलाई होइन, तर समय लाग्छ भन्नुभएको छ होइन, किनभने अहिले मेरो हिप जोइन हुन्थ्यो भने त म हिँडिसक्थेँ, अहिलेसम्म राम्रोसित हिँडिसक्थेँ होला होइन, तर हिप जोइन नभएको कारणले अहिले तपाईँ पाइला नचाल्नु, तपाईँको स्टेप वाइज हरेक स्टेपहरू रिड गर्दै होइन, अनि त्यसलाई बनाउँदै मिलाउँदै हरेक स्टेपमा हरेक ऊ कन्सियस अनि केयरफुल चाहिन्छ होइन, अनि एकदम वाच गर्नुपर्छ तपाईँको हरेक स्टेपहरू हेरेर मात्र तपाईँलाई हिँडाउँछौँ हामी, अहिले लगत्तै नहिँड्नु होला भन्नुभएको छ होइन। फाल्न त मैले 4-5 पाइला फालिसकेको छु होइन, तर त्यही पनि नहिँड्नु भन्नुभएको छ होइन, मलाई नि गाह्रो भयो होइन, अनि हामी आफै बिस्तारै गराउँछौँ भन्नुभएको छ। अनि पछिल्लो अनि मैले के भइरहेको छ, मेरो अपरेसनको कुरा भइरहेछ होइन, औषधि दिनुभएको छ सरले होइन, औषधि खाइरहेको छु, त्यो औषधि सिद्धिसकेपछि फेरि एकचोटि आउनु, यो मेरो खुट्टाबाट हल्का पानी आइरहेछ होइन, त्यो पानी रोकेपछि अपरेसन गरौँला भन्नुभएको छ।
र यो सारा नेपाली एकजुट भएर एकत्रित भएर कृष्णको लागि गर्नुपर्छ भनेर जसरी सहयोगी भावना देखाउनु भयो त्यसको प्रतिफल हो आज तपाईँले गोडा होइन हाल्नु भएको छ। र अब हातको प्रसङ्गमा चाहिँ कहाँ गएर हाल्ने भन्ने धेरै प्रकारको दुविधा, किनकि काउन्सिल गर्ने मान्छेले नै फरक फरक तपाईँलाई परामर्श दिएको पनि हुनसक्छ। के निर्णय लिनुभएको छ यो विषयमा चाहिँ?
नेपालमा चाहिँ होइन, टाउसित नेपालमा चाहिँ के भने होइन, जे होस् मेडिकल लाइनतिर लाग्नेहरूलाई नि यसको बारेमा ज्ञान छैन कि होइन, कतिलाई छैन होइन। अनि त्यही भएर हामीले फिक्स कुरा यहाँबाट अझै यो गर्छौँ भनेर फिक्सै गर्न सकेका छैनौँ, किनभने होइन अब यत्रो पैसा उठिरहेको छ होइन, धेरैले सहयोग गरिराख्नु भएको छ। अब हतार गरेर होइन, अनि हतार गरेर अब अहिले जस्तो पायो त्यस्तो हात हाल्यो भने पछि पैसाको पनि नाश हुने, हात पनि युजफुल नहुने भएपछि त त्यो के अर्थ भएर होइन। त्यही भएर धैर्य गर्दैछौँ, बस्दैछौँ होइन। अनि त यो कुरा चाहिँ के भइदियो भने नि हाम्रो यो अमाउन्टलाई नै फिक्स गरेको छैन कि अझै डक्टरले, किनभने कन्ट्री अनुसार डक्टर अनुसार होइन रेट फरक छ होइन। डक्टरहरूले पनि अब डक्टरको चार्ज पनि डलरको हिसाबले लग्ने कुरा जस्तो गरिराख्नु भएको छ होइन। अब त्यही भएर नि यो कुरामा पनि अलि होइन फिक्स गर्दैछौँ।
सम्भवतः कुन देशलाई अलिकति प्रायोरिटीमा राख्नु भएको छ उपचार राम्रो गर्ने हिसाबले अथवा अलिकति प्रभावकारी सस्तोको हिसाबले चाहिँ कुन देश उपयुक्त होला मेरो लागि भन्ने लाग्छ तपाईँलाई?
हामीले सोचेअनुसार चाहिँ होइन यस्तो यो ह्यान्ड टेक्नोलोजीको लागि होइन, एम्पुटेसनको लागि चाहिँ जर्मन अमेरिका चाहिँ एकदम बेस्ट छ भन्ने चाहिँ सुनेका छौँ होइन। बेङ्गलोरमा पनि राम्रो छ भन्ने चाहिँ सुनेका छौँ है। बेङ्गलोरमा बाहिरबाट डक्टरहरूले आएर गर्ने होइन, अनि बेङ्गलोरमा पनि अमेरिकाको डक्टर हो कहाँको युकेको डक्टर हो कहाँको डक्टर बेङ्गलोर आएर गर्न सकिन्छ भन्ने कुरा नि गर्नुभएको छ होइन।
यो के भन्नुहोस् त, ब्ल्याक हिस्ट्री थियो।
अनि जे होस् हामीले प्रायोरिटी बढी दिएको त जर्मन र अमेरिकाको ह्यान्डलाई दियो,
जर्मन र अमेरिका यी दुई देशमा कुनै एउटा देशमा गएर हातको लागि फर्दर ट्रिटमेन्ट गर्नुहुन्छ।
युकेको ह्यान्डलाई नै एकदम प्रायोरिटी दिएको छौँ हामीले होइन। त्यही नै हो।
अब रूपाजी, यो चाहिँ हरेक नेपालीले साथ दिएर पाएको एउटा खुसी भनौँ न, परिवारमा छाएको खुसी हो। अहिले माइती पक्षले पोजिटिभ नै कुरा गर्नुहुन्छ कि के छ? अहिले माइतीबाट नि केही न केही त यो फर्दर यति धेरै अभियान चलेर यत्रो रकम आएर चाहिँ हात गोडै हाल्ने एउटा प्रोसेसमा हामी गइसकेका छौँ होइन? बुवा मम्मीले केही भन्नुभएको छ अहिले पछिल्लो समय?
मेरो मम्मी त एकदमै धेरै खुसी हुनुहुन्छ। अब जस्तोसुकै अब नराम्रो भए पनि होइन, अब एउटा दशा थियो होइन, अब त्यो नराम्रो हुने कुरा भइहाल्यो। अब जे भए पनि अब धेरै नसके नि नेचुरल त हुँदैन, त्यही पनि होइन आर्टिफिसियल भए पनि आफ्नो नर्मली काम गर्न सक्यो। र मम्मीको खुसी भनेको अब हामी दुईजनाको मुहारमा खुसी देख्न पाउनु, त्यही नै मम्मीले भन्नुहुन्छ होइन, तिमीहरू अब जे जस्तो भए पनि बाबुले राम्रोसँग आफूले खान सक्यो भने, आफ्नो काम आफै गर्न सक्यो भने त्यो नै ठुलो कुरा हो भनेर भन्नुहुन्छ। मम्मी पनि खुसी हुनुहुन्छ यति धेरै साथ सहयोग पाउँदाखेरि। अनि सबैलाई एकदमै धेरै धन्यवाद भन्नुहुन्छ। मेरो छोरीलाई, मेरो ज्वाइँलाई यति धेरै सहयोग गर्ने नेपालीहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मम्मीसँग पनि कुरा भइरहेको हुन्छ होइन, अनि मम्मी पनि खुसी हुनुहुन्छ। जे जस्तो भए पनि फेरि पनि एउटा नयाँ लाइफ पाउनु भएको छ, अब यसलाई राम्रोसँग गर्नुपर्छ भन्ने मम्मीले भन्नुहुन्छ। तिमीहरूले पनि केही गर्नुपर्छ, आफू सन्चो भइसकेपछि अब आफू जस्तै अरू धेरै दुखीहरू हुनुहुन्छ होइन, अब तिमीहरूले त्यसमा कसरी गर्न सक्छौ, अब आफू राम्रो भइसकेपछि अरूको लागि पनि सोच्नुपर्छ भन्नुहुन्छ।
कृष्णजी, एउटा जिम्मेवारी पनि थपिएको अहिले अलिकति केही बोध भएको छ? तपाईँले एउटा नयाँ जिन्दगी पाउनुभयो, हामी बच्यौँ अब अरूलाई पनि बचाउँछौँ भन्ने एक प्रकारको होइन, धेरै व्यक्तिले चाहिँ आफूलाई सहयोग पाइसके पछाडि हामीलाई यत्रो सहयोग आउँछ भने हामी पनि त सहयोगी भावनाले नै अब प्रस्तुत हौँ, आगामी जीवन त्यसरी बिताउँ, कतिको चाहिँ त्यो प्रकारको परिवर्तन पनि मैले देखेको छु। तपाईँमा त्यो प्रकारको जिम्मेवारी बोध केही फिल भएको छ?
मलाई एकदमै त्यो फिल एकदम भएको छ होइन, किनभने पहिला त अब घरकै मान्छेहरूसँग सीमित भएर बस्ने होइन, घरकै लागि गरौँ भन्ने थियो। अब अहिले चाहिँ सम्पूर्णले आफ्नो छोरा जस्तै, भाइ जस्तै, दाइ जस्तै सम्झेर सहयोग गर्नुभएको छ होइन। मैले नि केही गर्नुपर्छ भन्ने चाहिँ आफै भित्रबाटै फिलिङ्स आउँछ कि, अनि त्यही भएर पछि जे होस् लाग्छु म यो अवेरनेस प्रोग्राममा चाहिँ लाग्छु होइन। अनि कतिले चाहिँ अनि हामीलाई अब फन्ड खोल्नु चाहिँ भनिराख्नु भएको छ होइन, अनि फन्ड खोल्नु भने त्यसको बारेमा पनि सोच्दैछौँ होइन। खास अनि हामीले चाहिँ त्यसको बारे त्यो फन्डबाट चाहिँ कस्तो भन्नाले नि जुन आकस्मिक एक्सिडेन्ट हुन्छ नि, जो पैसा नपाएर कसैको मृत्यु हुन्छ, कसैले उपचार गर्नु नपाएर डेथ हुन्छ होइन, त्यस्तोको लागि चाहिँ आकस्मिक रूपमा होइन केही उपचार हुन सकोस् भनेर चाहिँ यस्तो फन्ड खोल्ने चाहिँ हामी होइन उपचारपछि गर्छौँ।
रूपाको यसमा केही छ कुरा? श्रीमानले जुन एउटा सोच्नु भएको छ।
उहाँले त एकदमै अहिले आफ्नो लागि भन्दा पनि अरूको लागि सोचेर एकदमै धेरै टेन्सन लिनुहुन्छ क्या। हामीले लगत्तै हामी धेरै मिडियामा, सोसियल मिडियामा देख्न सक्छौँ नि त, उहाँ जस्तै धेरै पीडितहरू हुनुहुन्छ। अनि हिजो भर्खरै पनि हामीले धेरै टाइमपछि भिडियोहरू हेर्दै थियौँ अनि धेरै पीडितहरू देखा पर्दाखेरि कृष्णले के भन्नुहुन्थ्यो भने अब रूपा मेरो उपचार यहीँ छोडेर अब यो भएको पैसा जति सबै अरूलाई गर्न जानु पऱ्यो क्या, अब हिँडिहाल्नु पऱ्यो क्या, त्यस्तो भन्नुहुन्थ्यो क्या। अनि अब अनि त्यस्तो गरेर त हुँदैन होइन, अब आफ्नो लागि आफू राम्रो भएपछि नै अरूलाई गर्न सकिन्छ होइन। अनि त्यही भएर अब उहाँको उपचार भइसकेपछि चाहिँ हामी सहयोग गर्नेछौँ आफूले सकेको। सायद यसमा हजुरहरूले पनि साथ दिनुहुनेछ भन्ने आशा राखेका छौँ।
अवश्य पनि। र कृष्णको त यो उपचारकै क्रममा पनि देखिसकियो, बुद्धिमान कुँवरलाई होस् अथवा मेघा घिमिरेलाई होस्, आफूलाई आएको पैसा पनि केही कटौती गरेर ल है म पनि साथमै छु, हजुरहरूलाई पनि प्राथमिकता दिनुपर्छ भनेर तपाईँले सहयोग पनि गर्नुभएको छ होइन। कृष्ण ओली जस्ता सयौँ कृष्ण ओली होलान् होइन, तर ती मिडियामा नआएका होलान् कि। तपाईँलाई के लाग्छ, यो न गभर्मेन्टले यत्रो उपचारमा चाहिँ सहुलियत दिन सक्ने अथवा फ्री गर्न सक्ने अवस्था छ, तपाईँ जस्तै धेरैको जिन्दगी होला जुन मिडियामा नआएको होला कि, उहाँहरूको लागि चाहिँ के गर्यो भने बेस्ट होला ताकि आफ्नो हात कसैले गोडा गुमाउन बाध्य भएका छन् करेन्टकै कारण, र जति पनि विद्युत प्राधिकरणमा काम गर्ने कर्मचारी छन् भोलिको दिनमा उनीहरूको पनि जोखिमै छ जीवन होइन। यो भनेको हामीले चाहेर हुने कुरा होइन, कति बेला के भइदिन्छ भन्न सकिन्न, एउटा जोखिमपूर्ण काम पनि हो। यस्तो काममा आबद्ध भएका व्यक्तित्व र जति पनि तपाईँ जस्तै जीवन भोगाइमा रहेका व्यक्तित्वलाई चाहिँ के भन्नुहुन्छ?
म फर्स्टली चाहिँ के भन्न चाहेँ भने जति इलेक्ट्रिसियनमा होइन, अब इलेक्ट्रिकल काम गर्नुहुन्छ होइन, स्पेसल्ली झन् यो मेन लाइनको होइन, हाइड्रोको कामहरू गर्नुहुन्छ, उहाँलाई के भन्न चाहेँ भने चाहिँ पहिला चाहिँ इन्सुरेन्स चाहिँ गर्नुहोस् भन्न चाहेँ होइन। किनभने यो कामै एकदम रिस्की हो, एकदम रिस्की हो होइन। यो सेकेन्डमै मान्छेको जिन्दगी बर्बाद गरिदिन्छ। मेरो नि 5-6 सेकेन्डको करेन्ट लाग्यो होइन, 5-6 सेकेन्डमा यस्तो भयो होइन। तर इन्सुरेन्स चाहिँ एकदम क्लेम गर्नु होइन, आफ्नो कुन कम्पनीबाट काम गरिराख्नु भएको छ होइन, त्यो चाहिँ भन्न चाहेँ होइन। अनि एक हिसाबले त सरकारले एकदम हेर्नुपर्ने यो विषय हो कि चासो होइन। किनभने विद्युतको काम भन्ने कुनै प्राइभेट व्यक्तिगत काम हुन्न होइन। जाला आखिर त्यो टेन्डर मार्फतै जाला होइन, काम त्यो आफ्नै ठाउँमा छ होइन। तर त्यो काम सरकारले विद्युतलाई बाँडेको काम हो, विद्युतले टेन्डर मार्फत दिएको काम हो। समग्रमा भन्नुपर्दा त्यो प्राइभेट काम होइन होइन। अझ स्पेसल्ली ड्युटी आवरमा हुने घटना त सरकारले हेर्नुपर्छ होइन। त्यही भएर हेरिदिनुहोस् भन्न चाहिँ चाहेँ होइन। सबैजना हाम्रो यो स्टोरी, हाम्रो कथा व्यथालाई सायद नथाहा पाउने कोही पनि हुनुहुन्न होला नेपालमा होइन, सायद होइन। यो कुरा पक्कै पनि सरकारको सामु पनि पुगेको छ होला होइन। मलाई होइन, ल मलाई त सबैजनाले सहयोग गरिराख्नु भएको छ होइन, तर अरू कति हुनुहुन्छ सहयोग नपाउनु भएको होइन, उहाँहरूलाई पनि हजुरहरूले हेरिदिनु भयो भने नि एकदम खुसी हुन्छ कि मलाई होइन। किनभने अब नेपाली दाजुभाइहरू आफ्नो जीवन बनाउँछु, आफ्नो लाइफ बनाउँछु, कतिको ऋण हुन्छ, कति के हुन्छ भनेर विदेश जानुहुन्छ होइन। तर सधैँभरि जिन्दगीभर त यसरी त जुन सरकारले गर्ने कर्तव्य त जनताले गरेर पनि त साध्य हुँदैन जस्तो लाग्छ कि मलाई होइन। सधैँभरि होइन हुन्छ, केही क्षणिक कुनै अवस्थामा गर्नुहुन्छ होइन, त्यो राम्रो, तर मेन चाहिँ सरकारको हो नि त होइन। अनि त्यसमा पनि सरकारले यसो यो विषयमा चासो राखिदियोस् होइन। मलाई भएन, म जस्ता अरू हुनुहुन्छ मिडियामा आउनु भएको छैन, कुना कुनामा हुनुहुन्छ होइन, उहाँहरू कुनामा बसेर रोइराख्नु भएको छ होला होइन, कतिजना कुनै ठाउँमा कुहिएरै मर्नु भएको छ होला होइन, उहाँहरूलाई चाहिँ हेरिदिनुहोस् भन्न चाहिँ चाहेँ मैले।
रूपाजी, मेघा घिमिरेलाई सहयोग गर्न जाँदाको अलिकति पल सम्झिनु न। उहाँ पनि विवाहित हुनुहुन्थ्यो, श्रीमानले चाहिँ नहेरेको भन्ने प्रसङ्ग पनि पछिल्लो दिनमा आए, तर तपाईँहरू यसरी जानुभयो कि होइन, एउटा उदाहरण पनि प्रस्तुत गरेर जानुभएको थियो, त्यो पल अलिकति सम्झिनु न।
हामीले चाहिँ उहाँलाई भेट्न चाहेका थियौँ, किनभने उहाँले पनि कृष्ण दाईलाई चाहिँ भेट्न मन छ भनेर यसरी भन्नुभएको थियो र त्यो कुरा हामीले पनि थाहा पायौँ। अनि त्यही भएर हामीले उहाँले भेट्न चाहेको छ नभन्नुभएको भए पनि सायद हामी जाने थियौँ, किनभने मलाई एकदमै दुःख लागिरहेको थियो, मेरो एजको हुनुहुन्छ होइन, तर त्यसरी आफ्नो अङ्ग गुमाउँदाखेरिको पीडा कति हुन्छ भन्ने जुन त्यो पीडा छ होइन, त्यो पीडामा कसैले गएर थोरै हौसला दिँदाखेरि अनि उहाँसँग भेटेर प्रत्यक्ष रूपमा कुरा गर्दाखेरि पनि उहाँलाई एकदमै धेरै हौसला मिल्छ क्या। जुन हामीले एउटा दुःखी अवस्थामा जतिजनाले हामीलाई हौसला अनि साथ सहयोग दिनुभएको थियो, त्यो कुरालाई चाहिँ हामीले उहाँलाई पनि त्यस्तै आवश्यकता छ, त्यही कुराको आवश्यकता छ भनेर हामी उहाँलाई भेट्न गएका थियौँ र यसको लागि हाम्रो सिसी दाइले हामीलाई लिएर जानुभएको थियो। र त्यो सँगसँगै हाम्रो कतारदेखि हाम्रो साजद हुसेन दाइले सहयोग पठाउनु भएको थियो। रूपा कृष्ण तपाईँकै हातबाट उहाँलाई सहयोग दिनुहोला भनेर उहाँले पठाउनु भएको थियो र त्यो पनि भयो। अनि उहाँसँग भेट्न पाउँदा खुसी पनि लाग्यो, एकदमै धेरै खुसी लाग्यो। उहाँ जुन पीडामा हुनुहुन्छ, जस्तोसुकै जेसुकै भए पनि उहाँले आफ्नो पीडालाई बिर्सेर केही अगाडिसम्म गर्छु भन्ने जुन उहाँको एउटा हौसला थियो, उत्साह थियो, ऊर्जा जुन उहाँमा छ, उहाँले अहिले आफ्नै काम, कतिपय आफ्नै कामहरू उहाँले आफै गर्नुहुन्छ होइन। त्यो देख्दाखेरि चाहिँ एकदमै धेरै खुसी लाग्यो। अनि उहाँले गर्न सक्नुहुन्छ, उहाँ नर्मली अरू जस्तो अब रोएर सायद बस्नुहुन्न, उहाँले केही गर्नुहुन्छ जस्तो चाहिँ मलाई फिल भयो। अनि एकदमै धेरै खुसी लाग्यो उहाँलाई भेट्न पाउँदा।
कृष्णजी, अब मेघा घिमिरे अलिकति विवादमा पनि तानिनुभयो, सहयोग आइ नै रहेको थियो, तर तपाईँहरूले पनि यो घटनालाई हेरिरहनु भएको छ। उहाँले मिडियामा बोलेका कुरा अहिले विभाजित पनि देखिए, श्रीमानले एकतर्फी रूपमा भन्ने, श्रीमतीले एकतर्फी रूपमा भन्दाखेरि चाहिँ दुवैजनाको कुरा अलिकति बाजिएको जस्तो हामीले पाउँछौँ। तपाईँले चाहिँ यसरी सहयोग आइरहँदा पनि मेघाले जुन आफ्नो पारिवारिक प्रसङ्गमा बोलेको कुरालाई लिएर चाहिँ केही टिप्पणी गर्न चाहनुहुन्छ? यो नखोलेको भए बेस्ट हुन्थ्यो कि, अथवा अहिले जति पनि कुरा आयो अलिकति घेराबन्दीमा बाँधियो क्या?
अनि म यसबारेमा केही पनि भन्न चाहन्न होइन, किनभने उहाँहरूको आफ्नो लाइफ होइन, आफ्नो स्टाइल हो होइन। म चाहिँ केही भन्न चाहन्न उहाँहरूलाई होइन। मेघा दिदीलाई चाहिँ होइन आफ्नो बढी ख्याल गर्नुहोस् त्यति भन्न चाहेँ होइन। अब अरूको पर्सनल लाइफको बारेमा हामीले कुरा गरेर के नै हुने र होइन, म चाहिँ केही भन्न चाहन्न।
तर पनि एउटा शारीरिक भोगाइको हिसाबमा उहाँलाई कति पीडा पर्छ त्यो तपाईँले फिल गर्ने कुरा हो होइन?
पीडा छ होइन, त्यो पीडा आफ्नै ठाउँमा छ होइन, उहाँलाई पीडा छ, त्यसको लागि चाहिँ सबैले सहयोग गरिदिनुहुन्छ, अपिल गर्छु होइन। तर उहाँहरूको दुईजना वाइफ एन्ड हस्बेन्डको बारेमा चाहिँ होइन, उहाँहरूको पर्सनल लाइफ के भएको थियो कसो भएको थियो त्यो थाहा छैन नि त मलाई होइन। अनि मैले बोल्नु पनि उचित हुँदैन होइन, त्यसैले त्यसको बारेमा चाहिँ मलाई केही पनि थाहा छैन होइन। उहाँहरूले कसरी मिलाउनुहुन्छ होइन, त्यो उहाँहरूलाई थाहा होला होइन।
तर यस्तो अवस्थामा घर परिवारले हेर्नुपर्छ भन्ने चाहिँ तपाईँ मार्फत पनि सन्देश जानु चाहिँ आवश्यक छ नि, हो कि होइन?
घर परिवारले त हेर्नु पऱ्यो नि त होइन, घर परिवारले हेर्नु पऱ्यो होइन, उहाँको कस्तो अवस्था छ होइन, बुझ्नुपर्ने हो, त्यति चाहिँ भन्नु।
र अब हातको लागि कहिले जाने तयारी छ त बाहिर? तपाईँले दुई चारवटा कन्ट्रीको नाम त भन्नुभयो, अब गोडाको भर्खरै भएको छ, त्यसमाथि अपरेसन गर्ने पनि कुरा आयो होइन?
त्यसको लागि चाहिँ अब टाइम लाग्छ। हामीले चाहिँ अब अपरेसन अब अहिले लगत्तै भयो भने पनि उहाँलाई बेड रेस्ट चाहिन्छ होइन। अपरेसन भयो भने हामी हस्पिटलमा पनि धेरै टाइम बस्नुपर्छ। अनि त्यो भइसकेपछि हात राख्नको लागि चाहिँ अलिक टाइम लाग्छ होला, जस्तै 2 महिना, त्यस्तै 1.5-2 महिना चाहिँ लाग्छ मिनिमम होइन। त्यो जाने बेलामा हामी सबैलाई मजाले भनेर जान्छौँ।
भन्छ, तर हल्का टाइम त लागिहाल्छ नि होइन, नआत्तिनु चाहिँ भन्न चाहेँ होइन।
कृष्णजी, हात र गोडा पूर्ण रूपमा हालेर चाहिँ कृत्रिमै भए पनि नेपाल फर्किँदाखेरि पहिलो काम चाहिँ के गर्न मन लाग्यो तपाईँलाई त्यो हात र त्यो गोडाले?
सबैलाई धन्यवाद। हात जोडेर।
म त्यो त अब हात खुट्टा हालिसकेपछि हिँड्ने बोल्ने त भइहाल्छ होइन, तर मैले गर्न खोजेको
तर पहिलो काम पनि हुन्छ नि त्यो चाहिँ, त्यसले नै अर्थ राख्छ होला, किनकि
मैले गर्नु हात खुट्टा राखिसकेपछि म चाहिँ यो अवेरनेस प्रोग्रामको चाहिँ होइन, यो काठमाडौँमा कति लगभग एक्सपायर्ड हुन लागेको ट्रान्सफर्मरहरू छन् होइन, उनीहरूलाई चाहिँ चेन्ज गर्नुपर्छ भन्ने चाहिँ त्यसको बारेमा चाहिँ लाग्छ म।
रूपालाई के लाग्छ हात र गोडा हालेपछि मेरो लागि पनि केही हो है भन्ने?
होइन, मेरो लागि त नै, मेरो लागि त उहाँले सबै गरिराख्नु भएको छ होइन। मेरो लागि भन्दा पनि अब त्यही अवेरनेस प्रोग्राम, ताकि भविष्यमा गएर उहाँ जस्तो कृष्ण ओली अरू नहोस् होइन, नजन्मियोस्। उहाँले जुन एउटा दुःख भोग्नुभयो आफ्नो लाइफलाई लिएर, त्यस्तो दुःख आगामी दिनमा कसैलाई पनि नपरोस्, यही नै भन्न चाहन्छु। उहाँले अरू उहाँहरू जस्तो हामीले फेरि पनि देख्न नपरोस्। अब यो 2075 त अब सकिन्छ होइन, तर 76देखि यस्तो हामीले देख्न नपरोस् जुन अहिले भइरहेको छ, देखिरहेका छौँ, त्यस्तो घटना हामीले देख्न नपरोस् भन्ने चाहिँ चाहना छ।
र तपाईँले भने पनि भयो कि नयाँ सहयोग अभियान चाहिँ नगर्दा हुन्छ, हामीलाई पुरानै जति सहयोग उठ्नेवाला छ त्यो प्राप्त भयो भने चाहिँ त्यो रकम हामीलाई पुग हुन्छ है भन्ने कुरा गर्नुभएको छ।
हजुर,
यो विषयमा नि अलिकति छर्लङ्ग पारिदिनु न।
म होइन, म होइन।
हुन्छ, दुवैजनाले भन्दा नि हुन्छ।
हुन्छ, यस्तो होइन, हामीले अब किनभने सबैजनालाई अब हामीले रकम आएको छ होइन, अरूको भन्दा होइन, देखेको पनि हाम्रै छ होइन। अनि हामीले चाहिँ नयाँ अभियान चाहिँ सुरु नगर्नु भनेको होइन, नगर्नुहोस् पनि होइन। तर कतिले फोन गरेर के भन्नुहुन्छ भने भाइ तिम्रो पैसा कलेक्सन हुँदैछ भन्नुहुन्छ नि त। अनि हामीले त्यही सोचेर नै यो अभियान बन्द गरे होइन। त्यो कलेक्सन भएको पैसा आइसकेपछि होइन पुग्छ होला हामीलाई।
त्यो कलेक्सन भएको आयो भने चाहिँ टोटल कति जति पुग्न आउँछ सबै गरेर चाहिँ?
त्यो त कलेक्सन अब कहाँ कति उठ्दैछ त्यो थाहा होइन, त्यो त थाहा
अब कति आइपुग्छ कि आइपुग्दैन हामीलाई थाहा छैन नि त होइन। अब कलेक्सनहरू भइरहेछ, अब हामी कहाँ आइपुग्छ कि पुग्दैन कतिजनाले भन्नुहुन्छ। अहिले त फेरि के भन्नुहुन्छ भने तपाईँहरूलाई रकम पुगिसकेको भन्नुभएको रहेछ, कृष्ण ओलीको नाममा उठाएको रकम हामी अरूलाई दिन्छौँ है भनेर त्यसरी पनि भन्नुहुन्छ होइन। अनि हामीले के भन्छौँ भने अब उहाँहरूको मेहनत हो होइन, उहाँहरूले परिश्रम गरेर कमाउनु भएको रकम हो र हामीले हामीलाई नै दिनुपर्छ भन्ने छैन, हजुरहरूको इच्छा अनुसार। अब हामीले त्यही भनेको थियौँ, जति पनि ठाउँमा रकम उठेको छ कृष्ण ओलीको लागि भनेर होइन, त्यो रकम चाहिँ हामी कहाँसम्म पुग्यो भने चाहिँ हामीलाई पुग्छ भनेर हामीले भनेको हो। अनि कतिजनाले चाहिँ अनि हामीलाई रकम पुगिसक्यो अब पर्दैन भन्ने टाइपको बुझ्नु भएको रहेछ होइन।
हामीले त्यही सोचेर।
अनि त्यही नै भन्न चाहन्छु, यदि अब हजुरहरूले कृष्ण ओलीको लागि भनेर उठाउनु भएको रकम कतिजनाले त हामी कृष्ण ओलीलाई नै पठाउँछौँ भनेर भन्नुहुन्छ, कतिजनाले चाहिँ अब तपाईँहरूलाई अब धेरै रकम उठिसकेको रहेछ हामी अरूलाई पठाउँछ है भन्नुहुन्छ, त्यसमा पनि ओके भन्छ होइन, किनभने उहाँहरूको ऊ हो नि त होइन। अनि जसलाई गरे पनि सहयोग सहयोगै हो।
अच्छा,
यसरी हेर्दाखेरि पनि देखिन्छ कि कृष्ण ओलीलाई अरूको रेन्जमा धेरै नै छ सहयोग, तर उहाँको अवस्था जुन छ होइन, उहाँको उपचारको लागि जुन खर्च लाग्छ त्यो पनि अरूलाई भन्दा अलिकति ऊ नै छ होइन। त्यही हिसाबले सहयोगहरू पाइरहेका छौँ, सहयोगहरू गरिराख्नु भएको छ, त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र यदि कसैले हाम्रो मार्फतबाट कसैलाई सहयोग गर्न चाहनुहुन्छ, कसैलाई तपाईँहरू मार्फत सहयोग गरिदिनुहोस् भनेर पनि भन्नुहुन्छ, त्यसमा पनि हामी रेडी छौँ।
र अन्तिममा जाँदा जाँदै हामी यो फेब्रुअरी 14 भन्छ प्रणय दिवसको माहौलमा पनि छौँ र कतिले चाहिँ फेक यो लभ देखाएर पनि आफ्नो समय बर्बाद गरिरहेका छन्। तपाईँहरू जस्तो एउटा उदाहरणीय जोडीलाई प्रस्तुत गरिरहँदाखेरि यो प्रणय दिवसको सन्दर्भमा कतिले नचिनेकै आइडीबाटै, अहिले त होइन फेसबुक आइडीबाटै अरूलाई फसाउने प्रयोजनको रूपले पनि लभ गरेका होलान्, कतिले विवाह गर्ने हिसाबले गरेका होलान्। यी जति पनि लभमा परेका व्यक्तित्वहरू हुनुहुन्छ जसले फेब्रुअरी 14लाई आफ्नो स्पेसल डेको रूपमा हामी प्रस्तुत हुन्छौँ है भनिरहनु भएको छ र पश्चिमी संस्कृति भए पनि यसलाई मानिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ कृष्णजी तपाईँ?
म चाहिँ त्यो चाहिँ होइन गर्नुहुन्छ मनैदेखि गर्नुहुन्छ भने राम्रो होइन, तर देखाउटी चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु कि आफ्नो लाइफ हो नि त, अब कसरी जिउनुहुन्छ त्यसमा बोल्ने मेरो केही हैसियत पनि छैन, औकात पनि छैन होइन।
Happy Valentine day.
तर कसैको जिन्दगी बर्बाद नहोस्, उहाँहरूको प्रेम एउटा पूर्ण सफलतामा जाओस् भन्ने कामनाको हिसाबले हामीले
अरूको अब यस्तो चाहिँ हुन्छ, कसैले एक साइडबाट ट्रु लभ गरेर हुन्छ, कसैले एक साइडबाट फेक गरेर हुन्छ, त्यस्तो चाहिँ नहोस् होइन। त्यस्तो भएपछि कसैको लाइफ ड्यामेज हुनसक्छ होइन, त्यति चाहिँ भन्न चाहेँ।
रूपाको केही छ? अब रूपा जस्तो श्रीमती मेरो पनि भइदियोस् भन्ने कतिको त चाहना होइन, रूपालाई हेरेर पनि ओहो यस्तै श्रीमती पाइदियो भने त म कति भाग्यमानी हुन्छु भन्ने पनि व्यक्तित्व होलान्, उहाँहरूलाई केही छ?
उहाँले म जस्तो भन्दा पनि मभन्दा धेरै राम्रो श्रीमती पाउनु होइन। म त के नै छु र, मैले त एउटा दुःख हुँदाखेरि आफ्नो दुःखलाई सुखमा परिणत गर्नको लागि कोसिस गरेको हो। उहाँलाई कसरी खुसी राख्न सकिन्छ, उहाँको मुहारमा कसरी खुसी ल्याउन सकिन्छ भनेर त्यो मेरो एउटा प्रयास हो होइन। त्यसैमा हजुरहरूले यति धेरै माया गरिदिनु भएको छ, यति धेरै साथ सहयोग गर्नुभएको छ र हजुरहरूले म जस्तो होइन, मभन्दा पनि अझै धेरै राम्रो, धेरै माया गर्ने, धेरै बुझ्ने, धेरै नरिसाउने पनि हजुर पाउनुहुनेछ र पाउनुहोस् भन्ने एउटा कामना गर्न चाहन्छु। र फेब्रुअरी 14 को लागि सबैजनालाई ह्याप्पी प्रेम दिवस।
त्यही होइन त हजुरको पनि?
हजुर।
त्यही हो होइन। के हो भने नि अब होइन अहिले कस्तो छ भने होइन, मान्छेहरू होइन सबैलाई होइन कतिले सहयोग गर्नुहुन्छ त्यो धेरै राम्रो होइन। तर कस्तो हुन्छ भने आजभोलि होइन मान्छेले जुवा तास खेल्दा चाहिँ पैसा उडाउँदा खुसी लाग्छ होइन, जुवा तासमा उडाउन खुसी लाग्छ मान्छेलाई पैसा होइन, तर कसैलाई सहयोग गर्दा चाहिँ दुःख लाग्छ कि होइन, गर्न मान्दैनन् होइन।
हो।
जुवा तासमा चाहिँ उडाउन मन लाग्छ होइन, तर कसै सहयोगी होइन अप्ठ्यारोमा परेकोलाई सहयोग गर्न चाहिँ अप्ठ्यारो मान्छन् होइन, किन गर्ने र काम गरी खान सक्दैन के के भन्ने हुन्छ नि त होइन अरूलाई होइन। तर प्लिज होइन, त्यसमा चाहिँ के भन्न चाहेँ भने होइन, त्यो जुवा तासमा फालेर पैसा त कसैलाई कमायो होला, कसैलाई घाटा होला होइन, त्यो क्षणिक नै हो होइन। तर तपाईँले कसैको पीडित मान्छेको अनुहारमा होइन एउटा मुस्कान हाँसो ल्याइदिनु भयो भने त्यो जस्तो पुण्यको काम केही होइन जस्तो लाग्छ कि होइन। त्यही भएर मलाई होइन, म जस्ता अरू अन्य हुनुहुन्छ होइन, बुद्धिमान कुँवर, हरिकाजी, अनि त्यसपछि मेघा, अनि एकजना भाइ छ किर्तिपुर, मसँगै बसेको होइन, सँगै आइसियुमा बसेको, त्यसले जलेर पुरै फेस गएको छ होइन, शिशिर के अरे शिशिर समथिङ छ होइन, किर्तिपुरमा बस्नुहुन्छ, उहाँहरूलाई सहयोग गरिदिनुहोस् भन्न चाहेँ होइन।
शिशिर, शिशिर, शिशिर खड्का हो कि
अब मानवता होइन सबैमा छ, तर खुसी लाग्छ नि मान्छेले डिस्को डान्स बारतिर गएर पैसा उडाउँदा चाहिँ मतलब हुँदैन होइन, त्यो क्षणिक हो होइन। तर अप्ठ्यारोमा परेकोलाई सहयोग गर्नु चाहिँ अप्ठ्यारो मान्छन् है, खै किन हो होइन। हुन त म पनि पहिला अलि त्यस्तै त्यस्तै त नभनौँ होइन, मलाई नि तर जुवा तास खेल्दा पैसा त उडाउँदा खाँदा उडाउँदा रमाइलो लाग्थ्यो नि, तर अहिले बुझेँ नि त होइन। तर मैले अरूलाई पनि सहयोग गर्थेँ होइन, बाटोमा हिँड्ने माग्ने म जस्तै होइन, अरूलाई पनि म आफूमा 10 रुपियाँ छ भने 5 रुपियाँ दिन्थेँ होइन, गर्थेँ। सँगसँगै जुवा तास खेल्दा पनि मलाई रमाइलो लाग्थ्यो नि त होइन, म उनीहरूलाई 5 रुपियाँ दिन्थेँ भने जुवा तासमा 1000 1200 रुपियाँ उडाउँथेँ होइन। तर त्यो ठिक होइन रहेछ होइन। त्यो पैसाले हामीले कसैलाई सहयोग गऱ्यो भने कसैको जिन्दगी बन्न सक्छ, कसैको मुहारमा हाँसो आउन सक्छ होइन। त्यो चाहिँ मैले चाहिँ एकदम सुरुवातै गरिसकेँ होइन, त्यो होइन मैले आफैबाट त्यो चाहिँ सुरुवात गरेको छु होइन। म अब कहिले पनि लुडो खेलेर पैसा उडाउने होइन, पहिला थियो नि त मेरो त्यस्तो बानी, तास खेलेर पैसा चाहिँ उडाउनु म उडाउँदिनँ होइन, बरु त्यस्तो पैसा चाहिँ म सहयोग गर्छु भन्ने चाहिँ मैले आफै सुरु गरिसकेँ। हजुरहरूले पनि यो चाहिँ एकचोटि सोचिदिनुहोस् होइन, हजुर पनि सहयोग गरिदिनुहोस् चाहिँ भन्न चाहन्छु।
निकै राम्रो कुरा आयो अन्तिममा, प्रेरणादायी कुरा पनि आयो। कृष्ण र रूपा दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन्छु। एउटा मात्रै भन्ने? ल भन्नु।
मलाई उहाँले जुवा तासको कुरा निकाल्ने बित्तिकै मलाई एउटा कुरा याद आयो होइन। हिजो भर्खरै हाम्रो मलेसियादेखि एकजना दाइले भन्नुभएको थियो फोन गरेर, बहिनी म धेरै नै चुरोट खान्छु होइन, यहाँ बाहिर एकदमै महँगो छ चुरोट, नेपालको जस्तो पाइँदैन, तर मैले एक महिनामा चुरोट खाने पैसा चाहिँ कटाएर म एक महिनासम्म चुरोट खाने पैसा चाहिँ मैले कटाएर कृष्णको लागि मैले पठाएको छु, एक्सेप्ट गरिदिनु होला भनेर भन्नुभएको थियो। मलाई एकदमै धेरै खुसी लाग्यो कि उहाँले जति पनि रकम पठाउनु भएको छ त्योभन्दा पनि उहाँले हाम्रो लागि भनेर आफूबाट केही सेक्रिफाइस गर्नुभयो नि त होइन, त्यो उहाँको लागि पनि राम्रो हो र हाम्रो लागि पनि होइन। उहाँले हाम्रो लागि त्यो त एउटा लतै त हो नि होइन, चुरोट भनेको त एउटा लत हो, तर उहाँले त्यो पनि छोड्न तयार हुनुभयो क्या हाम्रो लागि। त्यसमा चाहिँ एकदमै धेरै खुसी लागेको छ दाइ।
यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ र साँच्चीकै उदाहरणीय जोडी भोलिको दिनमा पनि सामाजिक कार्यमा पनि समाहित भएको हामी पनि देख्न पाऊँ र धेरैलाई उद्धार गरेको भोलिको दिनमा कृष्णको नाम जोडेर कृष्णका कारण उद्धार भयो, रूपाको कारण उद्धार भयो है यो व्यक्तिको भन्ने पनि एउटा भोलिको दिनमा हामीले समाचार सम्प्रेषण गर्न पाऊँ र तपाईँहरूको सधैँभरि भलो होस्, जय होस्, म यही कामना गर्छु।
हस्, thank you so much.
Thank you, thank you,
हाम्रो फिल्मी कुरा टिभीलाई पनि प्राय फिल्मी कुराहरू मात्र हुने च्यानलमा चाहिँ आज हामीलाई पनि लिएर आउनुभएको छ, त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much.
हामी आउँदा तपाईँहरू फिल्म हेरिरहनु भएको थियो नि त होइन, फिल्म हेर्ने व्यक्तिलाई पनि त हटाउनु पऱ्यो नि होइन कृष्णजी? हस्, thank you.
हस्, thank you.
thank you.
Jacket pant जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax fashion wear, a complete gents collection.